ल हेलो नमस्ते सबैलाई नमस्ते।
हाई नमस्ते सबैलाई नमस्ते।
ल करेली सरेली कान्छीले बनाएको अन्डो सन्डो चिकन लेग पिस अनि के हो त्यो पखेटो सखेटो ल। अनि मजाले घिउ राखेर चाहिँ अनि गुन्द्रुक जाडो छ नि त मजाको।
सबै मिक्स माक्स आज।
त्यही भएर आज कस्तो अमिलो पिरो यो अमिलो अमिलो उयो खानु है गुन्द्रुक आलु मिसाएन।
ल
ल ल अब किसम मजाले घिउ राखेर बनाएको यो घिउ त सबैमा कुखुरा पनि घिउ, करेला पनि घिउ, कान्छीको थोरै सागमा पनि घिउ स्वाट्टै। ल यहाँ चाहिँ लु गुन्द्रुकमा चाहिँ लसुन मात्रै फुर्याएर अनि गुन्द्रुक 15-10 सेकेन्ड जस्तो फ्राई गरेर अनि त्यहाँबाट म चाहिँ त्यसरी आउँछ क्या। अनि त्यहाँबाट उयो टमाटर ल लु निहुरेर दिइहाल्ने अब। ल अब ल है अब चाहिँ निहुरिन थालेँ म पनि।
अलिकति अलिकति यहाँ थाल मिलाउनु पर्यो।
ल कतिवटा अन्डा हो, चारवटा पाँचवटा अन्डा कति हो थाहा छैन।
पाँचवटा।
ल गुन्द्रुक चाहिँ साह्रै मिठो। वाउ। ल
अझ पानी थोरै भएछ साला।
पकाउनु भएको भात गुन्द्रुक सुजु मैले। करेला मजाले फ्राई गरेको
पानी त भातलाई धेरै नै हाल्नु पर्दो रहेछ नि त।
होइन। अनि अम्लाले नापेर हाल्ने नि ठिक्क तातो। अक्कबर टोकेपछि भात त गुन्द्रुकलाई पनि मिल्ने क्या अकबरे। करेलो
गिलो गिलो खाने भात पानी भएछ। अन्त हाम्रो भात त कस्तो।
लु पकाउँछौ त्यसमा, किन सधैँ मैले बनाउँछु ल थाहा हुँदैन नि त, सोध्नु त सोधेँ त।
चिकन, करेला, अन्डा, साग
अन्डो करेला चाहिँ अचार धेरै खायो कि अनि अलि न्याको भएर फ्राई गरेको।
खानु पनि अनि एकैचोटिमा एक फोसी खाएको अनि
हो खाएँ खाएँ एक पोसी खायो। फेरि म करेला भेन्डी किन्नु पऱ्यो भने त एक पावा आधी किलो ल्याउँदिनँ त, 4-5 किलो एकचोटि ल्याउँछु क्या। मन पनि पर्छ फेरि त्यसरी नै।
घरिघरि किन जाने नजिक छैन नि त, टाढा छ क्या त्यो,
टाढो छ सधैँ गएर आउँदिनँ।
टाढा छ,
आजकल
ठ्याक्कै 1.5 घन्टा लाग्छ यहाँबाट।
जानु आउनु त रात पर्छ,
त्यही भएको भएर छुट्टीमा गयो भने त छुट्टीमा जस 1 किलो त के भन्छ करेला किनेर आउँदा रात पर्छ।
निन्द्रा पर्छ हो, निन्द्रा पनि लाग्छ।
अझ झन् गाडीमा जानुपर्छ होइन,
गाडी चाहिँ ड्याम ड्याम सुविधा छ र
होइन कि डाइरेक्ट गाडीमा क्या, गाडीमा जानु कति टाइम लाग्छ।
कम्ती टाइम लाग्छ घुम्दै घुम्दै सहर बजार घुम्दै जानु मन लाग्छ नि त, घुम्दै जाँदा हुन्छ फेरि। त्यो ट्रेन चाहिँ अन्डरग्राउन्ड मुनिबाट लान्छ र सुतु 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 छिर, तर पनि त्यहाँबाट लाग्छ त्यो 10-15 मिनट गाडीले लेट गर्ला अनि ट्रेनले छिटो पुऱ्याउला, नभए त एउटै मलाई त गाडीमै मनपर्छ। आगनबाटै गाडी जान्छ नि हाम्रो घरको आँगनबाटै चेन्ज गर्नै पर्छ, सिधै करेलाको बोटमै रोकाइदिन्छ दोकानमै, एउटै गाडीले पुऱ्याइदिन्छ। अनि मलाई सजिलो लाग्छ, तल र माथि गएर को ट्रेन चढाउँछ भनेर अल्छी लाग्छ, जाँदिनँ म चाहिँ, प्रायः गाडीमै जान्छु। आनन्दले शीतल हावा खाँदै पानी जहाजहरू हेर्दै, किनभने माथिबाट लान्छ नि पानी जहाजहरू हेर्दै हेर्दै जानु मिल्छ नि त। हुन त सधैँ हेरेको त पानी जहाज कति हेर्नु अल्छी लाग्छ लानु त, तर पनि एउटा कुरा।
यसपालि त हाम्रो समरमा गएन हौ है।
यो गुन्द्रुक कति मिठो हो।
फेरि यो गुन्द्रुकहरूमा पकाएर आलु हालेको सुपभन्दा उसिनेको आलु हाल्यो भने कस्तो दामी स्वाद आउँछ है।
दुइटा आलु हालेन, उसिनेको दुइटा आलु थियो नि त। हो।
अर्कै टेस्ट हुन्छ क्या। हामीले पकाएर अनि त्यसमा झोल हालेको आलु र उसिनेर आलु पकायो भने बेसी मिठो हुन्छ।
बन्द हो। हामी दुईजना जिब्रोलाई त। अनि तिमीले याद गर्छ नि अन्डा के अरे चना मटरमा सँगै आलु लाएर पकाएको भन्दा त्यस्तो हुन्छ हामीले चाहिँ करेला।
पहिला हाम्रो मम्मीले यस्तो गुन्द्रुकहरू, गुन्द्रुक सिन्कीहरू क्या कति धेरै बनाउनुहुन्थ्यो, घरैभरि भए पनि बनाउनुहुन्थ्यो क्या, बेसी रहर गर्नुहुन्थ्यो बिचरा।
हो।
अनि त्यो पानी निचार्नु सक्नुहुन्न थियो होइन, अनि मलाई आएर मलाई निचार्दै भनेर भन्दा आफूलाई अब कस्तो पैसा चलेको हुन्छ, रिसाएर कति बनाउनु पर्ने काहीँ न अलिक कुराहरू कस्तो याद आउँछ क्या।
कहाँ भनेर खर्सानी मम्मी ठुलीले बनाउनु त हो नि हो,
अनि ठुलीले बनाएको चाहिँ मलाई थाहा छैन, सिन्की चाहिँ माइतीले बनाउनुहुन्थ्यो, मम्मीले गुन्द्रुक त
किन्नु पर्दैन बारीभरि हुन्थ्यो सागहरू हाम्रो त। अनि टन्नै
त्यो पनि हो। अनि फेरि त्यो तोरी बेसी बाक्लो हुने, अनि छरछिमेकीहरूले उयो गर्नु लगाउने के, आउनु आउनु गफ भनेर नि, अनि सबैजना गफ गर्दै गफ गर्दै टिपेर जो जसले टिप्नु भयो त्यो त्यसले आफ्नो आफ्नो घर लैजाने क्या टन्नै।
टिप्नु आवा खावा भन्यो।
त्यतिखेर हाम्रो मम्मीहरू बेसरी, अब मम्मी पनि यङ हुनुहुन्थ्यो नि त त्यतिखेर त, अब बिचरा सक्नु पनि हुन्थ्यो।
यङ त नि 45-40 वर्षको बिचरा।
अब अहिले त बिचरा कहाँ सक्नुहुन्छ,
अझ हाम्रो मम्मी बलियो नि हुन्थ्यो, नलडेको भए।
धेरै अपरेसनहरू पनि भयो क्या,
अपरेसन धेरै भयो मेरो आमाको, त्यही भएर।
7 चोटि 8 चोटि त अपरेसनै गर्नुभयो।
अनि पहिलाको बुढाबुढी भएर पो खपेर बस्यो त्यति पनि अपरेसन। अहिले हामी जस्तो भयो भने त बिस्तारामा।
तपाईँले अहिलेसम्म एकचोटि अपरेसन गर्नुभएको छैन?
अँ छैन त, छैन।
मैले एकचोटि गरेँ यो स्टोनको, पहिला गरेको 2650तिर। त्यो थोरै झोला हालिदिनु न मलाई,
गुन्द्रुक के मिठो भयो ए।
कस्तो मिठो।
अनि यो
माम थोरै भएको त, अनि चिप्लेर नजाओस् त नि
भात नअटेर क्या पुसमा हेर्नु पर्दैन त समय।
प्लेटमा, बिर्सेछु नि त खानुको बुरुमा।
अझ तिमीले आलु त उहिले गरेछ नि, काटेछ हातले मिचेर लाउँछ कान्छी, दामी चुवाक।
भयो दिदी, तपाईँ नै हाल्नु।
त्यो जस्तो मिठो त कसो कुनै पनि हुँदैन होला। लरक लर पऱ्यो क्या फेरि घिउमा। ओहो सानो दिदीको फेरि घिउ कति मनपर्छ। एक भाँडा दियो भने सट्टै खाइसक्छ त। पाहुना पात भने त पाउँदैन पो त, सुँग्नु पनि पाउँदैन, खोसीमा पाउनुपर्छ हाम्रो त। मासु पनि मिठो भएछ।
मिठो भयो,
अँ लसुन अदुवा जिरा मात्रै लाएर फ्राई गरेर
मसला नहाल्नु भएको।
हाल्यो हो, टमाटर नहाली। आज कति काम गरेर हामी।
कस्तो गर्मी छ अरे हो पूर्वतिर है,
आज कपालहरू पनि पुरा ट्रिटमेन्ट गऱ्यो
नेपालमा यसरी गर्मी छ अरे।
बिचरा। मेरो आमा र बाउले मासु पोलेर खानु बनाएर पोली खानु सानो घर झरेको गऱ्यो, गर्मीले खानु सकेन भन्ने हुन्छ।
यहाँ चाहिँ फेरि
यहाँ त ठिकै छ वेदर, जाडो।
जाडो पनि छैन, मेरो भात अघिदेखि झेलिरहेको रहेछ हौ।
ओइ
जाडो पनि अब धेरै नजिक भइसक्यो क्यामेरा।
अब हेर्न हो,
यति चाहिँ अब केही छैन भने दुइटा प्लेट पनि अट्दैन। अनि
अनि अब पनि भरिदिन्छु है प्लेट पनि, हामी त निहुरे सक्यो।
तपाईँको जिउ अलिकति उता लैजाँदा मेरो हातै चलाउनु कस्तो गाह्रो भएको।
हो हो, करेला त चर्को छ, फेरि गुन्द्रुकहरूसँग करेला कस्तो मिठो नि, मलाई त मनपर्छ। यो त फ्राई
तपाईँले अनि सानो बनाएर मामा हालिदिउँ, थोरै खानु।
नाइ न खाऊ ल ल भयो भयो भयो।
तपाईँले अनि सानो ग्यास बनाएर राखेको छु भनेर भन्नुभएको थियो त, अनि सातमा राख्नुभएको रहेछ। अनि करेलाबाट त फुन पनि पसिना उयो के अरे धुवाँ।
धुवा म त नुहाउनु पस्यो अरे,
म त फेरि हेर्दिनँ नि कहिले कहिले त।
धुमधुम गर्छ धुवा।
सानोमा राखेको छु भन्नुभयो नि होला त भने कसो गरेर यस्तो राख्नुभयो त। मैले त करेला खाएको खाएँ,
अहिलेको इन्डक्सन चुलो चाहिँ अलिक कराउँछ क्या, आवाज दिन्छ क्या, ट्वाक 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 गर्छ। अहिले भात खानु बसिरहेको थिएँ, दुइटा चुलो अनै रहेछ, फेरि उठेर मारेर आएको खानुभन्दा अगाडि।
मैले सानोमा राखेको थिएँ नि त सबै।
अहिले पनि क्या
तातो तातो जाइन।
खानु कति हतार परेको, चुलो त कति बलिरहन्छ कहिले त, जाडोमा त बलिरहन्छ, जिउ त तातिन्छ ठिकै थियो, गर्मीमा त लाइनको पैसा आउँदा अनि बेहोस।
मिठो भयो गुन्दुक।
मिठो।
पिम्पल्स आएर
तपाईँहरू कसरी बनाउनुहुन्छ गुन्द्रुक थाहा छैन? हामीले लसुन मात्रै पकाउँछौँ अनि परिवार अनुसारको टमाटर त्यही तरिका लाउँछौँ। भयो।
अन्त अन्त
हजुर खाएँ त मैले। आज त मैले बिहानै ब्रोड ए स्याउ ब्रोड पानी चिज के के खायो।
अब तड्क्यो भयो।
त्यतिले नगरेर फेरि दुईवटा सुक्खा रोटी।
आज त तपाईँलाई त उयो भएछ उग्रो, मलाई हुन्थ्यो अरू बेला।
उग्रो तपाईँलाई नि त्यहाँदेखि कसले हेर्दा लिली पाउडर लाउनु पनि पर्दैन, के लाउनु आफै हुन्छ। मेरो त लरक लरक। आज ट्रिटमेन्ट गरेँ कि त्यो भएर राम्रो देखेको होला। कान्छी गरेर देखाइदियो त, हलाइदियो त, उसो छैन।
यस्तो कता
ल पाँचवटा अन्डा पनि काँचो कुचो गरेर एउटा जस्तो देख्यो। मजाले खा। गुन्द्रुक खान? म त अलिक पिउँछु पो गुन्द्रुक त, मिठो भएछ। लु खाने?
पुग्यो थियो, हालिदिनु नभए थोरै।
हो थोरै होइन, पिउ न। ल पिउ, त्यही खाने त्यसमै। ल सब मिठो भएछ गुन्द्रुक त, तर बडो मिठो। तपाईँहरू हाँस्नुहुन्छ ल, म यसो पिउनु चाहन्छु ल, नहाँस्नु ल। वा गुन्द्रुक त मिठो लु है, सबै एक भाँडा खायो गुन्द्रुक पनि। हो दुईवटा आलु उसिनेको।
मासु मिठो भएन
मिठो हुन्छ। अहिले खाने गुन्द्रुक
पुग्यो।
ल। मासुले पनि टप दिएको यार गुन्द्रुक त बडो मिठो। मेरो मारेर पठाइदियो त्यो रायोको गुन्द्रुक सकिहाल्यो।
सक्यो।
अँ आसु एक थाक छ कि कसो हो। मिठो त्यो पनि।
त्यो झन् कस्तो मिठो।
यो पनि मिठो रहेछ र अन्त त्यो पनि मिठो। एकपल्ट गुन्द्रुक सकेर हरहर भयो। अनि चाइनिज दोकानमा खोज्नु गएको त अमिलो पनि छैन मिठो पनि छैन हेर, खायौँ त पनि 2-3 छाक बनाएर। पछि म नेपाल गएर चाहिँ निकै लिएर आएँ, 3-4 किलो 3-4 किलो बोकेर गुन्द्रुक। अहिले त्यसपालि त मजाले पुग्छ। यो पबीले किनेर पठाइदिएको त होइन,
पापाले असो
पबीले यहाँबाट क्युआर गरेर पैसा पठाइदिएको, अनि उताबाट हालिदिएको। काठमाडौँ रिसिभ गरेर मैले बोकेर ल्याएको।
बेचारा। ल
ल अब चाहिँ ल मिठो भएछ मासु पनि। घिउ।
करेला पनि कस्तो मिठो भएको खाएँ।
त्यहाँ करेला सबै खायो? ल त नि कान्छीले खरिरहेको छ, मजाले खरेको थियो नि त। कुनै पल्ट मजाले खरे पनि खाँदैन फेरि, तेलमा डुबाएर दियो भने पनि केएफसी जस्तो तार्छु नि कहिले कहिले।
मेरो मुडमा डिपेन्ड गर्छ।
अँ रहेछ। अब त्यसो तेलमा तारेको होइन नि। ल ल मासु पनि A1 भएछ मिठो।
अब
त्यो मिठो मजाले खर हड्डी। आज टोक्ने चिज पनि रहन्छ, पप्रिका सब्री नराखेको छ। आज म साह्रो बिजी भयो नि त, कान्छीले त यसो अधुरो अधुरो राखिदिन्छ त छैन, टोक्नु मन लाग्यो छैन।
तपाईँले गर्नु चाहिँ के गर्नुभयो भन्नु त? मैले अधुरो अधुरो गरेर कसले के गर्यो होइन
मैले काँक्रा काट्छु है, फ्रुट्सहरू छन् फ्रुट्स काट्छु फ्रिजमा खोतालेर।
ल होइन, अरू बेलाको कुरा नगर्नु न, आज तपाईँले के गर्नु भएर अनि मैले गरेर अधुरो।
गुन्द्रुक बनायो, कुखुराको मासु बनायो, तिम्रो साग धुने धोइदियो, करेला धोएर काटीकुट गरेर पकायो, गुन्द्रुक पनि पकायो, खाना तिमीले मात्रै टेकायो। राइस कुकरमा जब पाकिहाल्छ होइन, चलाउनु पर्दैन। अनि म स्वाट्टै नुहाउनु गएको। अनि अरू के, अनि आसो उसको बिस्ताराहरू पट्टाइपुट्टी गऱ्यो, मेरो उता बिस्तारा सफा पट्टाइपुट्टी गऱ्यो, टोइलेट बाथरुम पुस्यो, प्यासेज पुस्यो, मुनि पुस्यो।
अनि मैले चाहिँ के गरेँ त नि त्यो भन्नु नि त, मैले चाहिँ के गरेर अधुरो भयो कुरा चाहिँ?
तिमीले त यहाँ सलाद पनि नराखेको, काँक्रा पनि नराखेको, पप्रिका नराखेको, अँ राखेको, राख्नु पर्दैन।
अनि तपाईँले गरेको सबै, अनि मैले
पकाएको पो मैले त।
सबै तपाईँले गरेको, अनि अधुरो चाहिँ कसरी भयो त?
अनि अनि
मैले गरेर चाहिँ
त्यस्तो हुन्छ नि होइन, यसो बनाउनु राख्नु ओर्नु, अनि बिस्तारो सब गरेर टोइलेट सोइलेट सफा गऱ्यो।
हँसाउनुहुन्छ हौ।
अनि अनि भात पकाइदियो भने भात पनि चाम्रो न चाम्रो, अलिक बुढी बुढी मान्छे भन्दा निल्नु पनि सक्दैन भात त है, चाम्रो चाम्रो चिउरा जस्तो रहेछ उसले पकाएको भात है।
अनि अरू बेला त तपाईँले गर्नुहुन्थ्यो त।
अनि चिउरा जस्तो कुरु कुरकुर अलिक चाम्रो होइन।
थिएन है चिउरा जस्तो ठिकै थियो, तर अरू बेलाको भन्दा अलिकति थियो।
अनि उसको बिस्तारो स्वाट स्वाट, अब भोलि कति छ गलैँचाहरू धुनुपर्ने छ, हामी किचनको गलैँचा उता गलैँचा धोइराख्यो, पर्सि घाम लाग्छ, पर्सि भनेको होइन घाम मजाले अर्डर दिइराख्नु भएको छ, सबै फोहोर भयो गनाएर नाक ठेस भनिराख्नु भएको छ उहाँले।
गनाएको त छैन कि अब सक्यो क्या यो, अब विन्टर आउँछ अनि एक लट चाहिँ यो गलैँचा सलैँचाहरू सबमा हालिदियो भने उयो हुन्छ नि त।
सबै धोइदिए भनेछ, अर्डर गर्छ। म त मिसिनतिर हालिदिन्छु, फेरि ठुलो छ कि म त हातले त धुँदिनँ।
मेसिनले धुनु भने कसले हातले धुन्छ? सक्दैन हातले धुनलाई।
किनभने चिल्लो सिलो लागेको हुँदैन किचनतिर पनि, अलिकति केयरफुल गरेर चलायो भने त अब त्यहीँ तेल पोखाउने त्यहीँ गऱ्यो भने चाहिँ हातले धुनुपर्छ, मिसिनतिर लाउनु अलिक सिसी हुन्छ।
हट सक्दैन।
अनि ठुल्ठुलो छ नि त, हो त्यो धोइराख भोलि, अनि टर्का राख, अनि पर्सि घाममा सुका भनेछ, अर्डर दिएछ उहाँले है।
म पहिला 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 त धुनु
कस्तो गनाएर लापेनहरू त क्या किचन पुस्ने लापेनहरू बिहानै बिहानै उठेर धुएँ, भित्ता पुसेँ भन्दा त पुसेको रहेछ किचनहरू सबै बिहानै उठेर भने।
गनाएको त होइन, तर फोहोर फोहोर भएको।
अनि म उसले त अनि म बिहान आउँदा त सुतिरहेको छ फेरि पोखरा।
म फेरि एकदम डिप क्लिन गर्छु नि कसम भनेको, त्यो बाहिर साइर जस्तो त्यो छालाक छिलिक छालाक छिलिक गर्दिनँ, गरेपछि एकदम डिप क्लिन हान्छु क्या म चाहिँ फेरि त्यो।
हो सबै किट किट टुल्लो टलक्क टटाएको रहेछ। अनि त्यहाँबाट ब्रोड लिएर गएछ म दोकानमा।
जस्तै नमन पराउने मान्छेले पनि अब कसै कसै हुन्छ नि एकदम सफा, मैले अब कसै कसैले आफूले मात्रै सफा गरेको चित्त बुझ्छ नि, हो त्यस्तो आफूलाई मात्रै चित्त बुझ्ने गर्ने मान्छेहरूलाई पनि मन पराउँछ क्या
हो म नुहाएर आएको कस्तो भने त यता साबुनै साबुन रहेछ भने त मुख धुँदा कस्तो हुन्छ फेरि साबुन आफैले आफूलाई सफा हुँ भन्ने।
मान्छेहरू हुँदो रहेछ क्या। दिदी चाहिँ यसरी सफा छु भन्नुहुन्छ होइन, तर हुन त अब सफा त सफा नै छ
सफा त छु, सफा नभए तिमीले अहिलेसम्म टोइलेट घोटेको छौ? म 3 दिन 3 दिन 2 दिनमा टोइलेट धुन्छु।
होइन सफा। अनि दिदीलाई चाहिँ फेरि टोइलेट चाहिँ एकदमै सफा गर्नु त्यो मान्छेको आफ्नो आफ्नो तरिका हुँदो रहेछ क्या टोइलेट आफूलाई कसैलाई सफा गर्ने त्यो हुन्छ नि,
म त नाइ त सिक्सी लाग्छ म त्यस्तो त। हर्पिक त मेरो त एक एक महिनामा यत्रो यत्रो हर्पिक त फ्यात सबै सक्छ।
हो त्यस्तो क्या, आफ्नो आफ्नो तरिका हुँदो रहेछ क्या।
अँ
कसै कसैलाई चाहिँ आफू मतलब कोही कोही हुन्छ है त्यो टिकटकतिर, उफ आमा मान्छेहरू यति रेडी भएर हुन त अब फिल्टरले पनि हुँदा त्यस्तो गरेर त्यस्तो गरेर बसेको गरेको हुन्छ, पछाडिमा हेर्नुपर्छ, हेरि नसक्नु।
अँ
आमामामामा,
आफ्नो उयो हुन्छ क्या।
कुकुरहरू पनि त्यस्तै भुत्लाहरू हुने, अनि त्यसपछि कपडाहरू पनि सबै पोको पारेर राख्ने, अनि फेरि अगाडि चाहिँ यसो हेर्नु मान्छे आफ्नो आफ्नो बानी हुँदो रहेछ क्या, सफा छु जस्तो लाग्ने।
बानी। अहिले कान्छीको दराज खोलेर देखाएको थिएँ उसलाई म अहिले यसो गरेर हुतेर सबै बुङ्ग लड्छ।
आउँदैन है, आउँदैन। म कपडा चाहिँ त्यस्तै गरेर राख्छु फेरि, म कपडा मिलाएर राख्नै सक्दिनँ।
कपडाहरू त उसो फेरि।
म मिलाएर राखेँ भने
तर फेरि मैले चलाएन ओरेन भने त उसले फेरि टिक ट्याक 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 ठ्याक राख्छ नि फेरि म भएर हो कि छाडा भएको।
फेरि फेरि म कपडा सपडा दराजमा त्यसरी म मिलाएर राख्न सक्दिनँ क्या। लगायो भने कपडा आफूलाई चाहिएको चाहिएको गर्छ, अनि त्यसपछि कहाँ त्यो खोज्नु।
कोट्टाको कोट्टाकै कोट्टा कोट्टाकै
अझै मैले दुई तिनवटा मेरो त्यो ठिक्कको क्या अहिलेको टाइममा लगाउने खालको त्यो स्वेटर जस्तो खालको त्यस्तोहरू मैले भेटेको छुइनँ।
भेटेको छैन अरे। अब भोलि पर्सि
एक लट फेरि सब झारेर फेरि खाँच्नु पर्ने।
खाँच्नुपर्छ। उसले कुनै कुनै चिजहरू जकेटहरू भेटेन ओरेन भने अब लाउने हुन्छ नि त, अहिले त विन्टर नै छ, समर आएको छैन नि त, समर आइसकेपछि खोज।
के भन्छ हौ यो दिदी चाहिँ, समर हो क्या।
अहिले विन्टर हो नि त? ए अहिले समर हो? ए ल समर, ए विन्टर आसो हो त, समर आइरहेछ अहिले समर हो नि त स्टिल। अब फेरि विन्टर आउने बेलामा उसको जकेटहरू केही हुँदैन, हाइनेकहरू हुँदैन, हुटहरू हुँदैन, देख्दैन नि त उसले दराजमा। अब त सबै लाइनमा स्वाट राखेको हुन्छ, दराज पनि कति तिनवटा चारवटा छ दराज पनि, अनि कहाँ राखेको राखेको हुन्छ, मैले राखेको हुन्छ नि त धुइधाइ गरेर, उसलाई थाहा हुँदैन। अनि कपुर सर्ट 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 राखेर अनि फोटो पो देखाउँछ त, ओ दिदी यो कहाँ छ भनेर मैले भेटेको छैन।
मेरो जुत्ता एउटा जुत्ता कहाँ हरायो, कता राख्दैछ राख्दैछ, कता कता राख्नुहुन्छ राख्नुहुन्छ।
दुईवटा ऱ्याक खोलिसक्यो कहीँ भेट्दैन त्यो जुत्ता पनि। उसले मलाई अस्तिदेखि भनेछ, खै म देख्दिनँ।
गर्मी महिनामा लाउने हल्का खालको त्यो उयो
डेन्सले किनिदिएको थियो, दुबईबाट पठाइदिएको थियो, त्यो त फ्यालिदियो, त्यो चाहिँ थाहा छ, फ्यालिदियो बिर्स्यो मैले त्यो एडिडासको।
त्यो त धेरै वर्ष लगाएँ नि त मैले।
अर्को त खोइ कुन के के को खोज्छ कुनै थाहा पाउँदिनँ।
एडासको होइन, त्यो त गुच्चीको डेनिसले पठाइदिएको त।
अनि अर्को त उसले र मैले फ्यालेको, दियो दिदी भनेको देख्दिनँ, यता मुनि पनि खोज्दा भेट्दैन, माथि पनि खोज्दा भेट्दैन, कतै भेट्दैन, ऱ्याकतिर खोज्दा पनि भेट्दैन, अब कहिले भेटिन्छ थाहा छैन है। हो त्यस्तो हुन्छ क्या। उसको कामको जुत्ता पनि मैले धुन्छ, उसले टेक्ने जुत्ता पनि मैले धुन्छ, सबै के मैले भन्दा मेसिनभित्र हालिदिन्छु क्या मैले चाहिँ। अनि स्ट्यान्ड अनि अर्डर दिनुभएको छ। आज मैले सबै किचनहरू सफा गरेँ, भित्ता पाखा सफाइ गरेँ, खुब सफा हुँ भन्ने टोपाल्ने, लापेनहरू सबै धोएर सुकाइराखेको छ उता मजाले मजाले टकटक पारेर सुकाइरहेको छ, तिनवटा चारवटा लापेन। अनि त्यो हात त्यो के अरे ल आँसु लत्ता अनि त्यो हात घुसारेर तातो हुन्छ भने समाउने हुन्छ नि त्यो लत्ता थाङ्ना भनौँ न, हो त्यस्तो पनि धोएर ट्याक्क सुकाइराखेको छ, सबै गरिसक्यो।
लत्ता क्या अब किचनमा सफा गर्ने।
अब भोलि सब पर्सि घाम मजा लाग्छ, भोलि त लाग्दैन अरे। अनि मिसिनमा सबै गलेर धुने, अनि त्यो टकटकाएर लिएर स्वाट्ट राख्ने, अनि पर्सि घाममा सुकाउने भने त थर हस् भने।
भोलि त धुम्म हुन्छ कि। त्यस्तो चाहिँ भनेको छुइनँ है, धुनुपर्छ रहेछ चाहिँ भनेको छु। त्यस्तो धुनु धुनु त्यस्तो चाहिँ भनेको छैन।
अनि धुनु पर्छ भनेर थाहा रहेछ त, लगेर मिसिनमा हाल्नु पर्दैन त,
अब त्यति मेरो छुट्टी भएको बेलामा उयो नै हुँदैन नि त, घामै लाग्दैन, वेदर राम्रो हुँदैन नि त।
के हुँदैन? ए ए अँ त अँ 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 यसो उसो गर, म बुढी मान्छेले दलदल गर्नुलाई यसो लाठी छ यो, यसलाई दलदल गरिदिउँ।
अनि ओ को भन्दा को लाठी, तपाईँ लाठी
अँ अँ यो लाठीलाई धुनु मात्रै लगाऊँ लुगा।
सबै भन्दा नि यताको कुरा उता। दिदीलाई एउटा कुरा भन्यो भने तातो भन्यो भने चिसो, मन तातो, एकदमै तातो, सबै मिक्स गरेर पुऱ्याइदिन्छ।
गर्दिनँ है, यता कुरा उता गर्दिनँ है। अँ त्यसो भए मेरो कुरामा किन हँ र हँ भन्नु पर्यो? खर्सानी
मन तातो मात्र भनेको छ भने तातो, अनि त्यसपछि अब कस्तो चिसो बिचको सबै थपथाप गरेर।
चिसो अँ हो, कस्तो टर्रो अँ हो
होइन होइन, तपाईँ तर एकदमै कुरा चढाइ बढाइ गरेर बोल्नुहुन्छ।
हो चौडै बडा बज्छ। लु आज भर थाहा भयो, अब उसलाई म के पनि भन्दिनँ है।
हो
भन्ने भने त म त मारेको कुरा मेरीको कुरा पापा आमाको मात्रै भन्ने हो, अरूको थर्ड पर्सनहरूको त कुरा गर्दैन।
त्यही कुरा हुन्छ। एउटा कुरा भन्यो भने दिदीले सब कुरा बढाइ चढाइ गरेर बोल्नुहुन्छ।
अनि तिमी त कति सही कुरा भन्छौ त सानो दिदी, मारिया दिदीहरू त कस्तो फटा कुरा गर्छ भन्छ त।
अहिले तपाईँ सही कुरा चाहिँ भन्दैन, उनीहरू पनि फटाक कुरा चाहिँ फटाक कुरा गर्छ।
भन्छ भन्छ उसले मलाई भन्छ, अहिले मात्रै क्यामेरा भन्यो। तिमी चाहिँ अब जहिले पनि आफूले आफूले गर्दैन, ऊ जस्तो फटाइ झन् गई गुज्रेको काम छैन उसको त झन्, साँच्चै हो है, ऊ जस्तो गई गुज्रेको छ।
म त गर्दिनँ है, छ्या कसम होला, म त धेरै धेरै फोनमा बोल्दा पनि बोल्दिनँ दिदीहरूसँग, ठिक्क चाहिने कुरा मात्र बोल्छु।
अबुई
यिनीहरू तिनजना स्याउ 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 स्याउ
पापाहरूसँग बोल्छु म आधी एक घन्टा जस्तो टाइम मिलेर समयले साथ दिएसम्म चाहिँ बोल्छु, हगेकोदेखि पादेको छेरेकोसम्म सबै, अनि मेरो जेठीसँग पनि बोल्छु।
स्याउ स्याउ तिनजना। अनि त्यसपछि
माथि त त्यसरी बिजी हुन्छ, भ्याउँदिनँ।
अनि उसलाई मेरो दिदीले कराउँदैछ होइन, अनि
अनि मेरीले मलाई कराएर थर्काएर कति दिन 4-5 दिनमा बोलेको छैन, हाँसेको न
मेरो रिसाएर गएर अनि उताबाट फोन रिसाएर राखिदिँदो रहेछ यिनीहरू ग्रुप कलमा बोल्दाखेरि। अनि त्यसपछि म ढोकामा छिर्नु बित्तिकै उसलाई के गर्नु, ढोकामा छिर्नु बित्तिकै त्यो के भएको थियो काहीँले फोन त राखिदिइ पो सकेछ, कतिखेर कतिखेर म त बोलेको बोलेको।
मारिया म काइली क्या राख्दैछ। म त बोलेको बोलेको थिएँ, बाजेछ क्या दिदी, मैले यसो टच डिस्कस गरेर बाजेको के। फेरि त हामी अरूको मान्छेहरूको कुरा गर्ने, थर्ड पर्सनहरूको को कसो को कसो कुरा गर्ने भन्ने गर्दैन। मेरो काइली अन्तरी का हामी आफ्नो घरभित्रको के, उसको हाम्रो आफ्नो आफ्नो मात्रै कुरा गर्ने हो। अनि यस्तो भयो त्यस्तो भयो यस्तो अँ त दिदी यस्तो त्यस्तो भन्ने हो, त्यसमा सुनाउने क्या। त्यो फेरि अरू अरू कता कताको कुरा लिएर फेरि यता लिएर जुझाउने त त्यस्तो चाहिँ होइन, त्यस्तो हाम्रो बानी नै छैन है। ल लु अब छुटौँ, अब यहाँ झगडा परिहाल्छ। मैले सबै पकाएको हो, अनि नुहाइ धुवाइ गर्नु गएको म है, अनि भरे आउँदाखेरि त यहाँ सलाद पनि छैन केही पनि छैन भनेर कुरा निस्क्यो। अब आसो रेडबुल खाने कस्तो खानु मन लाग्यो, के हाँसेको पर भित्तामा छ रेडबुल त अघि बिहा लिएर आएछ ब्रोडसँग पाउरोटीसँग बोकेर लिएर आएछ के खाने। अनि अलिकति खा दिदी भन्यो, अनि म त खान्न भने म त अनि अब स्लिम हुनु पऱ्यो नि त। अनि म स्याउ स्याउ खाएको थिएँ, अनि बुढी पनि अगाएको थियो, अनि त्यो के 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 खाँदैन अगाइहालेको थियो।
हजुर त्यो अघि मैले अलिकति खाएको थिएँ, लिएर आउनु।
अँ खाने म त हटहट खान्छु ल्याऊँ, म लिएर हाल्छु ल पछि ढाँटेको भन्नु होला तपाईँले, यो कान्छीले केही ल्याउन क्या यहाँनिर साँच्चै हो। ल खाऊँ न एउटा अनि खाएर
अनि त्यसपछि हजुर त्यहीँनिर छ होला त।
कता छ खै, अनि खोइ छैन है,
आफै अघि तपाईँले खाएको हुन्न साँच्ची रोटीसँग?
दुइटा लिएको होइन रेडबुल, रोडसँग त खाएको नि, अझै एउटा लिएको थियो त, ले खाने कि नखाने समय म त यहीँ पो छ होला भनेको त, यसो उता पो छ
आसो फ्रिजमा छ त्यो, फ्रिजमा खाँदैन। म त आधी पो नखाएको भनेर भन्नु जस्तो लागेर क्या। त्यो हँसाउँदैन दिदीहरूले, पुरा गफ गरेर उनीहरू तिनजनाको कुरा के कुरामा चित्त बुझ्दैन।
यहाँ फ्रिजमा पो लगेर छ। अनि चिसो भएर बुढी मान्छे अनि खोकी लाग्यो भने के गर्नु त। ओह लु ल सानो दिदी हो, मै बोल्छु बढी मात्रै बोल्ने होइन नि, फेरि कामसाम पनि स्वाट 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 हो नि फेरि, त्यस्तो त बढी बढी मात्रै बोलिरहने होइन नि।
सबैभन्दा धेरै बढी बोल्ने चाहिँ अनि अरूले चाहिँ गर्दैन काम?
ऊ त गर्दैन, ऊ त गर्दैन, कामको चाहिँ फेरि गर्छ नि, कामको त प्यार हो नि ऊ त फेरि।
गर्दैन। पैसा आउने काम अरू काम पनि गर्छु है।
अँ
यहाँ त तपाईँले अरू सबै गर्नुहुन्छ नि त, मैले त्यही भएर गर्दिनँ क्या, सबै गर्नुहुन्छ है।
वाउ बल्ल बिहानै किनेर लिएर आएर आनन्द भयो। अनि सलाद पनि छैन, पलाद पनि छैन, के पनि छैन। पैसा आउने काम त उसले त फेरि तानेर गर्ने हो नि, ऊ त रिच म्यान हो नि त ऊ त।
वाउ
अबुई छैन हौ अन्न, यो कान्छी त सबै खाइदिने कि।
हाई बनाउनु। मैले जम्मा 3 घुड्की कति घुड्की मात्रै खाऊ अचम्मै। अनि छ त यत्रो।
बब्बाल मिठो भयो। बिहानै ऊ त ब्रेकफास्टमा खान्छ त्यस्तो त, लिएर आएछ बिहानै दोकान गएर।
खै कहिले कहिले कस्तो खरखर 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 हुन्छ हौ
फेरि मैले लिएर आएँ भने के भन्छ, ए दिदी रेडबुल खानु हुँदैन, यो हुन्छ अरे त्यो हुन्छ, खै के जाति के जाति हुन्छ भन्छ होइन।
होइन, उयोहरू धेरै खानुहुन्न भनेर भन्छ कि खै।
म ल्याउँदिनँ नि त। अनि म त ल्याउने भने कोक अलिक सस्तो सस्तो हुन्छ नि, यत्रो यत्रो बन्डी बन्डी लिएर आउँछु। अनि यस्तो त बोकेर ल्याउँदिनँ कि म त, ऊ धनी छ नि त। लु गुनुन गर्छ। लु अब तपाईँसँग बिदा हुनु ल, मजाले खायौँ है।
ल ल
कान्छीले पकाउँदाखेरि त देखिहाल्नु भयो, चिबेल पुरै खाली हुन्छ। मैले बनाउँदा झल्ल पप्रिका सप्रिका काँक्रा साक्रा अग्रम बग्रम खोर्सानी पनि सायद मैले पो लिएर आएको होला फ्रिजबाट।
लिएर आउँछ मैले लिएर आएको सबै।
खोर्सानी पनि यस्तो हुन लाग्छ, सकिनँ अब लास्ट। अब तपाईँसँग बिदा हुन्छ ल हजुरहरू, ल bye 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 bye, thousand माया ओडी चुप्पा, बाई बाई।
ल ल bye bye, थाउजन्ड माया उडिरी चुप्पा बाई।
सँगसँगै भन्ने नि
सँगसँगै त भनिरहेछ त।
बाई बाई। बिचरा पदरी त सुतेछ, अब र्याच चुहाउँदै त राल चुहायो अब सबै बिस्तारामा।
सुतेछ बिस्तारैमै सुतेछ, आएर चेक गरेर गएर अनि ढुक्क भएर सुतेको क्या दिदी त्यो।
बिचरा